विगतमा पनि हामी राजा शासनमा पनि, पञ्चायतमा पनि, गणतन्त्र स्थापित भइसक्दा पनि र अहिले नयाँ सरकार आइसक्दा पनि हामी पत्रकार महासङ्घ र पत्रकारिताका पेसाका लागि आवाज उठाउनका लागि हामी जहिले पनि सङ्घर्षरत छौँ। जनताको मुखारबिन्दु, जनताको आवाज बोल्ने सञ्चारकर्मीहरू अहिलेसम्म पनि राज्यले जुनसुकै सरकार आउँदा पनि यसलाई राम्रो तरिकाले हेरेको छैन र यसलाई व्यवस्थित गर्न सकेको छैन। अहिले सरकारले मिडियामा अङ्कुश लगाउने तरिकाको विज्ञापन नीतिमा एउटा बन्देज लगाइएको छ। यस विषयमा पनि हामी चरणबद्ध आन्दोलनमा छौँ। सम्पादकहरूसँग छलफल र विभिन्न पेसागत सङ्घ सङ्गठनसँग छलफल र विभिन्न पेसागत सङ्घ सङ्गठनसँग छलफलहरू गरेर हामी चरणबद्ध आन्दोलनमा रहेका छौँ र केन्द्रीय समिति र प्रदेश समितिले पनि आफ्नै तरिकाले आन्दोलन गरिरहेका छन् र आज यो आन्दोलनको एउटा स्वरूप पनि हो। विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन हामी एकदम खुसियाली हर्षोल्लासका साथ हामीले स्वतन्त्रता पायौँ भनेर गर्नुपर्ने हो। तर अहिले पनि हामी आफ्नो पेसागत सुरक्षा र अधिकारका लागि, ऐक्यबद्धताका लागि विभिन्न सङ्घ संस्थासँग गुहार मागिरहेका छौँ। अब सरकारलाई हामी यहीबाट के अनुरोध गर्न चाहन्छौँ भने व्यवस्थित पेसागत, मर्यादित पेसागत पत्रकारिताको लागि सुधार गर्नका लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु र यी यस्ता आन्दोलन र यस्ता सङ्घर्ष कार्यक्रम अझ पनि हाम्रा जारी रहनेछन् र यहाँहरूलाई सम्पूर्णलाई यसरी नै एकबद्धता जनाइदिन हुन पनि हार्दिक अनुरोध गर्दै र आजको सम्पूर्णलाई यो ऐक्यबद्धतामा र आन्दोलनमा सहभागी हुनुभएकोलाई धन्यवाद दिँदै यो ऐक्यबद्ध र्‍याली यही समापन भएको घोषणा गर्छु।
ऐक्यबद्धताको र्‍याली चाहिँ कार्यक्रम देशभरि भइरहेको छ। सर्वप्रथम यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पछिल्लो अवधिमा जो नयाँ सरकार आयो र सर्वप्रथम प्रेसमाथि प्रेसको चाहिँ घाँटी निपोट्ने दबाउने काम गरिएको छ। यसको घोर निन्दा गर्दै हामी चरणबद्ध रूपमा चाहिँ आन्दोलनमा चाहिँ छौँ। पछिल्लो अवधिमा चाहिँ साङ्केतिक रूपमा चरणबद्ध रूपमा हामी अगाडि बढिरहेका छौँ। आज पनि यो विश्व प्रेस स्वतन्त्र दिवसको अवसरमा यो ऐक्यबद्धता सहितको र्‍याली, खास गरी पेसागत सङ्गठनहरू पापड को ऐक्यबद्धता सहितको र्‍याली चाहिँ को आयोजना गरेको छ। अबको दिन अब यसपछिको उसमा चाहिँ यो साङ्केतिक रूपमा चाहिँ दिवस बनाउने तरिकाले चाहिँ यो सडकमा आएको र्‍याली हो भने अब सडकमै आएर यसपछिका कार्यक्रमहरू सडकमै आएर चाहिँ कडा रूपमा चाहिँ उत्रिनुपर्ने किसिमको चाहिँ कार्यक्रम आउने हामीले पत्रकार महासङ्घले त्यो किसिमको चाहिँ मनस्थिति बनाएको छ। त्यो किसिमले चाहिँ कार्यक्रम ल्याइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब खास गरी मे 3, 2025देखि अप्रिल 30, 2026सम्मको प्रेस स्वतन्त्र हननका घटना हेर्दाखेरि पनि झन्डै अहिलेसम्मको सबैभन्दा हाइएस्ट यो प्रेस स्वतन्त्र हननका घटनाहरू घटेको देखिन्छ। 131जना प्रेस स्वतन्त्र के अरे 131 प्रेस स्वतन्त्र हननका घटनाहरू घटेको देखिन्छ भने योभन्दा अगाडि योभन्दा अघिल्लो वर्ष 73 र त्योभन्दा अघिल्लो वर्ष 62 मात्रै घटेको देखिन्छ। यसले चाहिँ सर के देखाउँछ भने हरेक कार्यक्रममा हरेक रिपोर्टिङमा जाँदाखेरि चाहिँ हरेक साथीलाई चाहिँ त्यो किसिमको चाहिँ भएको अघिल्लो पटक अस्ति मात्रै सुकुम्बासीको रिपोर्टिङ को क्रममा जाने बेला समेत त्यहाँ पनि दुर्व्यवहार भएको छ। यो हिसाबले म के भन्न चाहन्छु भने यो अहिलेको सरकार जहाँ उसले निर्बाध रूपमा चाहिँ काम गर्न पाऊँ अथवा त्यो किसिमले चाहिँ गर्न पाऊँ भन्ने किसिमले लागेको छ, जहाँ हरेक नागरिकका आवाज दबिने ठाउँमा पनि प्रेसले रिपोर्टिङ गर्दै गर्दा पनि प्रेसमाथि पनि त्यो किसिमले दमन गरिरहेको छ। म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसपछिका चाहिँ कडा कार्यक्रमहरू पत्रकार महासङ्घ मार्फत आउँदैछन्, यसका लागि यहाँहरू सबैले तयारी अवस्थामा रहिरहनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र त्यसै गरी पेसागत रूपमा चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ एकताबद्ध रूपमा चाहिँ अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दछु र हरेक रिपोर्टिङमा यहाँले पत्रकारका आचार संहिताका लाई पालना गर्दै रिपोर्टिङ गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ